एक दिन भए हुन्थ्यो क्या, जहिले जिस्काउँछ माकुरी, लाइन मार्छ यार, तरिका हो। सो के छ त केटा केटी अङ्कल एन्ड आन्टीहरू, सो सुबिस्ता आरामै हुन्छ होला। अनि आज पनि नयाँ दिन नयाँ सुरुवातमा म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज खासै केही छैन, मिस्त्री भएको छु म होइन। अनि त्यो हिजोको लगाउनलाई यहाँनिर प्लाई हान्दैछु, त्यो बनाइसकेको थिएँ हिजो मैले। उयो बनाएको यो भित्तामा लाउनलाई क्या, यसरी सामान राख्नलाई भएन क्या, लथालिङ्ग भयो त्यहाँ। अनि यहाँ काम हान्दैछु। मैले चाहिँ यो रेडी बनाइसकेँ। अब यसलाई भित्तामा ठोक्छु, माटीलाई यसरी ठोक्दियो भित्तामा। अनि यो यसलाई यहाँ यसरी ठोकिदिन्छु अनि अडिहाल्छ। ऱ्याक पनि बनाइसकेँ अनि यहाँनिर सामानहरू पनि राखिसकेँ। लथालिङ्ग भएको थियो भुइँभरि, अनि ट्याक्कै यहाँ राखेँ यसरी। ए अझ राम्रो देखियो अलिकति। तर नि यत्रो ठुलो गल्ती भयो क्या इङ्क पोखेर यार। अब मम्मीले थाहा पाउनु भयो भने मलाई यो फेरि पर्मानेन्ट हो, मर्दा जाँदैन। त्यो रिमुभर हुन्छ नि लेडिजहरूले युज गर्ने, नेल पोलिस लाउँछौ नि तिमीहरू, हो यो नेल पोलिस लाउँदाखेरि लाउने हो, यो ल्याएर मेटाउनु पर्ने छ यार। म चाहिँ रुममा बसिरहेको थिएँ यत्तिकै, अनि यसो ब्याङ्कमा आउने काम गरौँ। अनि अहिले यहाँ ब्याङ्कमा आएको छु। अनि मलाई अहिले भोचर भर्न कस्तो डर लागिरहेको छ। भर्न त भरेको छु, एक दुईचोटि भोचर भरेको छु। अनि केटाहरूसँग छ भने म बोल्न सकिरहेको हुन्छु, बोली पनि रहेको हुन्छु। एक्लै छ भने के बोल्ने भनेर आउँदै आउँछ क्या। अरू बेला जस्तो कन्फिडेन्स हुन्छ क्या त्यस्तो कन्फिडेन्स हुँदैन। अनि म चाहिँ ब्याङ्कमा आइसकेँ। ब्याङ्क काम चाहिँ सक्यो, लाइनमा बस्दा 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 हैरान लाग्यो यार। भौचर फेरि यो भौचर मिलेन त केरमेट भएछ, सिग्नेचर गर्न लगाएर के गर्न लगाएर झ्याउमा एकचोटि एकजना देखिरहेको छ। अन्डाको दोकानमा जाँदैछु, घुम्दिउँ न त यसो, के साह्रो रुममा बसेर केही गर्ने हो। के छ कान्छी, ठिक छ होइन? यसो सेयर साउनी के छ यहाँनिर अलि स्पेसल, मलाई देखाइदिनुहोस् त। ल्याऊ, दर्जनै ल्याएर राखेको छु त हौ। सन्ध्याकोबाट पनि निस्किसकेँ अनि यो समोसा लिएर आएँ। कस्तो मम्मीले भन्नुभएको थियो 20 रुपियाँ गोटा पाउँछ त्यहाँनिर भनेर, चावडा भने सुरुमा चाहिँ 50 रुपियाँ अरे यार, 25 रुपियाँ गोटा अरे यार। यहाँ हाम्रो गाड्दै हुनुहुन्छ, के छ गाड्दै? गाइस मैले यो दुईवटा सामान लिएँ। हेलो हेलो दिदी, जहिले आउँछ नि मेरो चाहिँ क्यामेरा, झन् तपाईँहरूको प्रमोसन हुन्छ, कस्तो काम छैन भनेको यार। खोइ अनि तपाईँहरूको लजालु स्टाफहरू देख्दिनँ त आज त।
किन तिम्रो क्यामेरामा आउनु बसिराख्नु पर्ने?
गाइस तपाईँहरूलाई एउटा बब्बाल सिन देखाउँ, बब्बाल सिन देखाउँछु ल। दामी पोखरी छ बाटोमै, यस्तो छ गाइस बाटो। म चाहिँ सामान लिएर फर्किसकेँ। अनि के भने नि गाइस, केही होइन। अनि अस्ति यही बाटोमा आउँदै थिएँ म, अनि आउँदाखेरि यस्तो बोलेको थिएँ, यस्तो बोलेको थिएँ, आज बोल्न आइरहेको छु नि त। अस्ति क्या बोलिरहेको थिएँ, आज के बोल्ने बोल्ने क्या। अनि म यहाँ आइपुगेँ। अब यो सिसी क्यामेराले मलाई जिस्क्याउँछ है, जिस्क्या जिस्क्या ऊ ऊ जहिले पो त फेरि एक दिन भए हुन्थ्यो क्या, जहिले जिस्काउँछ माकुरी, लाइन मार्छ यार, तरिका हो। अनि के भने नि गाइस, मान्छे देख्यो भने चाहिँ मलाई त्यो पछाडि ब्याकग्राउन्डमा देखिरह होला, त्यो केटी देखेपछि मैले क्यामेरा लुकाइहालेँ क्या, भ्लग गर्नै बिल्ला लाग्छ मान्छे देखेपछि। त्यही भएर यो एकान्त रोडमा आएको, कसैले हेर्दैन पनि, आफ्नै तालमा बोल्दा पनि हुन्छ, कोठाभित्र बोले जस्तो। फेरि छेउमा कोही छ भने चाहिँ लाज लाग्दैन है, बोल्न आउँछ। कस्तो दामी रहेछ यार, यस्तो यस्तो आर्टहरू देखिहाल्यो भने चाहिँ नि फोटो खिच्न मन लागिहाल्छ, अनि घरमा गएर बनाइहाल्छु। तर आजभोलि लास्टै अल्छी भएको छु, पहिले जस्तो बनाउँदिनँ म यार। पहिले चाहिँ अति आर्ट गर्थेँ, अनि अहिले त छैन। दिनमा 1 घन्टा चाहिँ आर्ट गरौँ भनौँ, हुँदै हुँदैन, अलिअलि कोर्थेँ अस्ति अस्ति, अहिले त कोर्ने बानी पनि हरायो। अनि अघि एउटाले फोटो बनाइदेऊ न भनेको छ, त्यो बनाइदिनु पर्ने छ। मम्मी के गर्नु हो मम्मी? के बनाएको हो यस्तो? यो चाहिँ एकदम अर्ग्यानिक कोदोको रोटी हो।
यहाँ चना ढडाइरहनु भएको छ, त्यहाँ रोटी बनाउँदै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ अगाडिलो हुनुहुन्छ क्या। ट्याक्क दामी अर्ग्यानिक खाजा बनाइसक्नुभयो। योभन्दा अर्ग्यानिक खाजा चाहिँ केही हुँदैन है गाइस, एकदम शरीरलाई पनि राम्रो गर्ने, प्रोटिन पनि पाइने।
कोदोको रोटी तामाको अचार, कोदोको रोटी तामाको अचार।
यो तामाको अचार चाहिँ स्वास्थ्यको लागि ठिक छैन, पिरो छ नि त। अनि यहाँ मम्मी बसेर खाँदै हुनुहुन्छ।
एकदम दामी छ।
दामी छ, मिठो,
मिठो। मिठो छ।
एकदम दामी छ। अनि खानु न दुई म पनि टेस्ट गरौँ न त।
लगाइ बस्छ नि,
नाइस।
लगाइ बस्छ नि अलि। लु अब त
म धेरै खान्न, भोक पनि लागेन।
कस्तो मिठो छ अहिले, न्याङ न्याङ नगर।
न्याङ गरेको हुन्छ, दामी मिठो छ यार।
मिठो ल।
अर्ग्यानिक खाजा त अर्ग्यानिक है।